पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूहरू र सबै कान्तिपुरका प्रधान सम्पादक तथा साथीहरू, सर्वप्रथम त आज यस कार्यक्रममा बोलाउनु भएकोमा यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आज हामी चाहिँ एकदमै महत्त्वपूर्ण क्षणमा पनि छौँ, किनभने हामीले हिजो भर्खर निजी क्षेत्रले संयुक्त रूपमा योपालि खास गरी उद्योग वाणिज्य महासङ्घ, CMI, chamber र सबैको चाहिँ हामीले अधिराज्यभरिको चाहिँ एउटा च्याम्बर्सहरूको पनि उहाँहरूको सुझावहरू लिएर चाहिँ एउटा बजेट माननीय अर्थमन्त्रीज्यूको त्यहाँ अफिसमा गएर हामीले प्रेजेन्ट पनि गरेको थियौँ। र हाम्रो अपेक्षा भने अवश्य नै अहिले जुन एउटा हामीले GDP 8% भन्ने जुन एउटा हामीले लक्ष्य बनाएको छौँ, त्यो लक्ष्यलाई पुरा गर्नको लागि निजी क्षेत्रको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण पनि रहन्छ। र हामीले फेरि एउटा चाहिँ मुलुक पनि एउटा सङ्घीयतामा गइसकेकोले गर्दाखेरि जुन एउटा सङ्घीयतामा चाहिँ लास्ट टाइमको बजेट आउँदा भर्खर भर्खरै गभर्मेन्ट भएकोले गर्दाखेरि चाहिँ त्यहाँ एउटा केही ग्यापहरू देखिएको थियो। र हामीले सङ्घीयता एउटा विकासको विकेन्द्रीकरण, आर्थिक विकेन्द्रीकरण र त्यहाँ भएका हरेक क्षेत्रमा, हरेक जिल्लामा चाहिँ इन्डस्ट्रिजहरू होस् भन्ने कुराले चाहिँ हामीले पनि सोचेका छौँ। र त्यस्तो किसिमले प्रदेशमा कस्तो हुनुपर्छ भन्ने हामीले सुझावहरू पनि दिएको थियौँ। र खास गरी उत्पादनमूलक उद्योगलाई म्यानुफ्याक्चरिङ सेक्टरमा नै हामी जानुपर्छ भन्ने कुरामा जोड दिएको छौँ। र त्यसमा के के ग्यापहरू रहेछ भनेर हिजो माननीय अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो, किनभने हाम्रो टुरिज्म सेक्टरमा जुन एउटा कन्ट्रिब्युसन छ या चाहिँ सर्भिस सेक्टरमा त्यो छ र कृषिमा पनि एकैचोटि हामी फर्को मार्न नसकौँला, तर फर्को मार्न सक्ने भनेको चाहिँ एउटा इन्डस्ट्रियल सेक्टर नै हो। तर पनि हामीले त्यसमा ग्यापहरू देखिरहेको छौँ र त्यो ग्यापहरूलाई गर्नको लागि के के अझ स्ट्रङली ल्याउनुपर्छ भन्ने पनि कुराहरू राखिएको थियो। र अवश्य नै हामीले देखेको दुई चारवटा कुराहरू जस्तै पोलिसी, सबभन्दा ठुलो त पोलिसी नै हो, लगानी विस्तार गर्ने या बाहिरी लगानी ल्याउनको लागि त्यसमा सुधार गर्नुपर्ने। र अस्ति भर्खर हाम्रो लगानी सम्मेलन पनि भएको थियो र लगानी सम्मेलनभन्दा अगाडि हामीले निजी क्षेत्रबाट माननीय अर्थमन्त्रीज्यू नै थिएको, यहाँको संयोजक पनि हुनुभएकोले चाहिँ हामीले नीतिगत सुधार पहिला गरेर यसमा जाऊँ भन्ने कुरा गरेको थियौँ र त्यसको सुधार पनि अलि छिटो भइरहेको हामीले पाएका छौँ। र एकद्वार प्रणाली, वान विन्डो सिस्टम भन्नेलाई चाहिँ जहिले पनि निजी क्षेत्रले जोड दिएको थियो र अस्ति भर्खर उद्योग मन्त्रालयमा त्यो सुरु पनि भएको छ र त्यसलाई हामीले एउटा सकारात्मक पक्षमा लिएको छौँ। तर सबभन्दा ठुलो कुरा भनेको कार्यान्वयन हुनुपर्छ भन्नेतिर हामीले चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ इन्फ्रास्ट्रक्चर पनि एउटा वान अफ the hindrance हो। त्यसलाई चाहिँ कसरी हामीले चाहिँ टुरिज्म 2020 को कुरा गरिरहेछौँ र त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा, कनेक्टिभिटीमा, एयरपोर्ट्समा चाहिँ अझ जोड दिनुपर्छ भन्ने किसिमले हामीले राखेका छौँ भने कृषिलाई आधुनिकीकरण गर्नका लागि भनेर विभिन्न सेक्टरल हामीले राखेका छौँ र एउटा स्ट्रङ सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो। त्यो सेक्टरलाई चाहिँ कसरी यो तरलताको जस्तै विकास खर्चलाई हामीले 100% खर्च गरेर तरलताको एउटा अभावलाई पनि कसरी न्यूनतम गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यसमा राखेका छौँ। र एउटा ट्याक्स जुन छ त्यो ट्याक्स र त्यसमा चाहिँ हामीले चाहिँ एउटा एक किसिमकै एकीकृत ट्याक्स प्रणाली हुनुपर्छ भन्ने कुराहरू राखेको छौँ। किनभने अहिले यो सङ्घीयताले गर्दाखेरि चाहिँ एउटा एक किसिमको चाहिँ विभिन्न तहको सरकारले गर्दाखेरि चाहिँ दोहोरो ट्याक्स, तेह्रो ट्याक्सका आवाजहरू आइरहेको थियो र हामीले समय समयमा माननीय अर्थमन्त्रीज्यूलाई पनि यो कुरा राखेको छौँ। र यो पालिको बजेटले चाहिँ एकीकृत कर प्रणालीतर्फ जानुपर्छ र त्यसमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू र इन्डस्ट्रीलाई चाहिँ फस्टाउन सक्ने कुराहरू, युवाहरूलाई चाहिँ युवा रोजगारीको कुराहरू गरिरहेछौँ, स्किल ह्युमन रिसोर्सका कुराहरू चाहिँ त्यसमा अझ हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले त्यो किसिमको चाहिँ उत्पादनमूलक उद्योगलाई, स्वदेशी उद्योगलाई जुन 15% महँगो भए पनि हामीले किन्ने भनेको छ, यस्ता कुराहरूलाई लागू गर्नुपर्छ। थुप्रै कुराहरू राम्रा पनि छन् विगतका दिनमा, तर हामीले चाहिँ कार्यान्वयनमा चाहिँ केही त्रुटिहरू देखेको छौँ, त्यसलाई स्ट्रङली लग्नुपर्ने र आउने दिनमा चाहिँ इन्डस्ट्रीलाई डेभलप गर्नको लागि जुन 7वटा प्रदेशमा औद्योगिक क्षेत्रको कुराहरू राखेका छौँ हामीले पहिलादेखि नै, त्यसलाई स्ट्रङली लागू गर्नु पर्यो। किनभने जग्गा प्राप्ति नै एकदम ठुलो समस्या हामीले देखेका छौँ।